गोपालकृष्ण घिमिरेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धर्मजी।
संविधान निर्माणको 10 वर्ष पुग्दै गर्दा धेरैले अहिले संविधान नै छैन भन्छन्, अर्थात् संवैधानिक प्रक्रिया ओभरले गरेर अर्को खालको एउटा सरकार बन्यो, एउटा परिस्थितिजन्य पनि भनिएको छ त्यसलाई। यो 10 वर्षलाई समीक्षा गर्दा आजको दिनमा हाम्रो संविधान कुन अवस्थामा हो? आइसोलेटेड नै भइसकेको हो या चुनौतीको चाङमा मात्र हो या यो डिरेल हुने खतरामा पुगिसकेको हो?
धर्मजी, मलाई कस्तो लाग्छ भने आज सर्वप्रथम त अब सबैले मेहनत गरेर ल्याएको यो संविधान भएको कारणले गर्दाखेरि म संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। म एक मात्रै कुरा के भनौँ भने यहाँले भनेको दोस्रो कुरा जुन छ नि, परिस्थितिजन्य रूपमा अहिले संविधानलाई चाहिँ केही संविधानका केही क्लजहरूलाई चाहिँ टेकेको र संविधानका केही क्लजहरूबाट टाढा गएको अवस्था अहिलेको अवस्था हो भन्ने म ठान्दछु। यसलाई कसरी बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ भने हामीले जनताको भावना के छ भनेर हिँडिराख्नुपर्ने हो। संविधान स्ट्याटिक डकुमेन्ट होइन, यो स्थिर डकुमेन्ट होइन, यसलाई एकै ठाउँमा राखिराख्नुपर्छ भन्ने कुरा पनि उचित होइन। यो जेनजी आन्दोलनले पनि त्यो कुरा देखाएको छ। वास्तवमा जेनजी आन्दोलन सुशासनका लागि भएको थियो। संविधानभित्र उल्लेख भएका कैयौँ विषयवस्तु यदि संविधान संशोधनको माध्यमबाट परिवर्तन गरेर सुशासन, राजनीतिक रूपको सुशासन, सामाजिक रूपको सुशासन, समाजमा भएका कैयौँ विकृतिहरूको विषयमा सुशासन, शासन सही ढङ्गबाट चल्न नसकेका कैयौँ विषयका सुशासनका कुरा यो भइदिएको भए यो अवस्थामा पुगिन्थ्यो जस्तो लाग्दैन मलाई। कैयौँ विषयहरू उठ्ने गरेका हुन्। राजनीतिमा के हुँदो रहेछ भने पुस्तान्तरण पनि एउटा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा पनि देखिन्छ। राजनीतिमा एउटा व्यक्ति जतिसुकै काबिल भए पनि, जतिसुकै राम्रो भए पनि त्यही व्यक्ति मात्रै पोलिटिक्समा रहिराख्ने कुराले अर्को पुस्ताले मन पराउँदो रहेनछ, अर्को पुस्ता त्यो कुराबाट चाहिँ मन पराउने अवस्थामा पुग्दो रहेनछ। त्यसैले के पनि देखिन्छ जस्तो लाग्छ मलाई भने तपाईँ यदि राजनीतिमा हुनुहुन्छ भने तपाईँ एक या दुई अवधि या तीन अवधि कति हो, त्यो अवधि तोकेर त्यो अवधिसम्म मात्रै राजनीतिमा रहनु पर्दो रहेछ। त्यही अवधिमा तपाईँले के गर्न खोजेको हो, यदि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ भने त्यही बिचमा आफूले गर्न खोजेका कुरा देखाउनु पर्दो रहेछ। चाहे त्यो पार्टी राजनीति।
हजुर, यो 10 वर्षको बिचमा हामी खास गरी यो संविधान संशोधन गर्ने त भनिएको थियो, तर पटक पटक हामी बल्ल बल्ल 10 वर्षमा कानुन बनाउँदै थियौँ। हामी मूल ठाउँमा चुक्नु र आजको पुस्ताले, जेनजी पुस्ताले यो संविधानको अपनत्व नगर्नुपर्ने स्थिति वा यो संविधानभन्दा बाहिरको व्यवस्थामा अर्को कुनै प्रणालीमा जाउँ भन्नुको अवस्था चाहिँ कसरी आएको हो?
मलाई त कस्तो लाग्छ भने जेनजी पुस्ताको आन्दोलनको कुरा गर्दाखेरि जेनजी पुस्ताको आन्दोलन विशेष गरी यसको तयारी यो सोसियल मिडियामा भएको रहेछ व्यापक रूपमा। हामी पनि धेरै बुझ्दा रहन्छौँ यो कुरा। अब तयारी हुँदै गर्दाखेरि अन्य कुनै कुरा भन्दा पनि दुईवटा कुरालाई हेरेको मैले देखेँ, भ्रष्टाचारको विरोध र सुशासनको बहाली। यो दुईटा कुरालाई चाहिँ बढी महत्त्व दिएको भन्ने हामीले पनि बुझेको हो। आज के को समय जुलुस भइरहेछ या के को आन्दोलन भइरहेछ भन्दाखेरि यो भ्रष्टाचारको विरोधमा र सुशासनको बहालीका लागि भएको आन्दोलन हो। युवाहरू बेरोजगार भए, युवाहरूले सही ढङ्गबाट शासन भएको पाएनन्, जताततै मुलुकमा भ्रष्टाचार भयो। भ्रष्टाचारका कारणले गर्दाखेरि चाहिँ जति पर्फर्म गर्नुपर्ने हो, संविधान र कानुनले जति पर्फर्म गर्नुपर्ने हो त्यो पर्फर्मेन्स देखाउन सकेन, जसका कारणखेरि हामीले खबरदारीका लागि यो आन्दोलन हो भन्ने मैले बुझेको थिएँ। मैले हाम्रै घरतिरबाट पनि, हाम्रै अफिसतिरबाट पनि कैयौँ भाइ बहिनी या छोराछोरीहरू चाहिँ त्यो आन्दोलनमा जाँदै गर्दाखेरि हामीले सोद्धाखेरि उहाँहरूको जवाफ पनि यस्तै हुन्थ्यो, शासन परिवर्तनको लागि या व्यवस्था परिवर्तनको लागि भनेर आन्दोलन गर्दैछौँ भन्ने कुरा कहीँ कतैबाट पनि सुनिएको अवस्था छैन। हालाकि यो कुरा यसपछि अब आजका दिनहरूमा यो कुरा सुन्ने गरेका छन्। हामी पनि सोसियल मिडियातिर हेर्दछौँ, मिडियाहरू हेर्दछौँ। यसबाट चाहिँ अहिले के देखिन थालेको छ भने अरू अनेक खालको कुराहरू अहिले चल्न थालेको हामी देख्दछौँ। त्यसैले यहाँले जुन भन्नुभयो नि, अहिलेको जुन सरकारको अवस्था हो, त्यो सरकारको अवस्थामा कसले सरकार लिड गरिराख्नु भएको छ र सरकार लिड गर्दाखेरि कुन परिस्थितिमा लिड गर्नु भएको छ, यो संवैधानिक छ कि छैन भनेर भन्दाखेरि आज हामी के बुझ्नु पर्दछ भने हाम्रा राज्यका तीनवटा अङ्ग छन् कि छैनन्, राज्यका तीनवटा अङ्ग संवैधानिक रूपमा निरस्त भएका छैनन् भन्ने कुरा बुझ्नु पर्दछ। त्यो हेर्दाखेरि स्वाभाविक रूपमा हामीले के बुझ्न सक्छौँ भने राज्यका तीन अङ्ग निरस्त भएको अवस्था छैन। खालि कसरी चलेका छन् भन्दा
त्यो भनेको संविधान जीवित छ भन्ने भन्न खोज्नु भएको
होइन, संविधान त छ नि। यही संविधान अन्तर्गत पहिलो प्रधानमन्त्रीको सिफारिसमा अहिलेको प्रधानमन्त्रीको नियुक्ति भयो। त्यो कुरा यहाँको त्यो प्रधानमन्त्रीको नियुक्ति पत्र हेर्नु होला, त्यसमा पनि उल्लेख छ।
हो।
खालि कुरा उल्लेख नभएको के हो भने संविधानको कुन धारा अन्तर्गत त्यो सरकार बन्यो भन्ने कुरा चाहिँ उल्लेख छैन। संविधानको कुन धारा टेकेर यो सरकार बन्यो भन्ने कुरा उल्लेख छैन, होइन?
सर, जस्तो यो संविधान बन्दै गर्दा एउटा अब चाहिँ हामीले बडो यो दुःख गरेर यो संविधान ल्यायौँ, अब सुनौलो बिहानी आयो भन्नेदेखि लिएर नयाँ नेपाल आयो भन्ने शब्दसम्मका शब्दहरू हामीले धेरै सुन्यौँ।
अब सुशीला,
त्यसपछि विदेशीहरूको सङ्ख्या त्यसै गरी बढ्यो। हुन त त्यसलाई एउटा पक्षले खुला विश्व त्यो बढिहाल्छ नि, अरू देशमा पनि छ भनेर पनि भन्छ, तर हामीले हाम्रो देशभित्र रोजगारीका अवसरहरू कति सिर्जना गर्न सक्यौँ। आज जेनजी पुस्ताले भनेको हामी सार्वभौमिकता जोगाउनु हुन्न भन्ने होइन, सबैभन्दा पहिलो हाम्रो महत्त्वको विषय नै सार्वभौमिकता हो। तर जसरी राजनीतिक राष्ट्रवादका नाममा उनीहरूले भ्रष्टाचार गरिरहे र हामी देश जोगाउनका लागि हाम्रो नेतृत्व चाहिन्छ भनेर भनिरहे, यी कुराहरू कता कता मिलेनन् जेनजी पुस्तालाई या यो नयाँ पुस्तालाई किन त्यो सुनौलो बिहानीको अनुभूति उनीहरूले गराउन सकेनन्?
मैले अघि तपाईँलाई सुरुमा एउटा कुरो भने, हामी 2048 सालमा पनि उहाँहरूलाई नै भोट हालिराखेका थियौँ, 78 र अब 84मा पनि उहाँहरूलाई भोट हालिराखेका छौँ, एउटै व्यक्तिलाई के भन्ने कुरा कता कता खड्केको हो कि भन्ने म बुझ्दछु। हेर्नुहोस्, हामीलाई लागेको चाहिँ यस्तो हो, किनभने जेनजी पुस्ता भनेर जुन अहिले हामीले भनेका छौँ, राजनीतिमा त अब हुन त हेर्नुहोस्, यसलाई हेर्दाखेरि भोटै दिएर त आएको छ नि, बिना भोट होइन भन्ने पनि प्रश्न खडा होला।
हो, देउवाले त्यही भन्नुभयो, जिताएर पठाउँछन् मैले के गर्नु भन्नुभयो।
त्यसका लागि हो यस्ता पनि विवादहरू देखिए, होइन? त्यसैले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले सिस्टममै सुधार गरेर एक या दुई या तिन पटक कति पटक हो, त्योभन्दा बढी शासनमा मैले अघि पनि तपाईँलाई भने नि, यसको हामीले नागरिक समाजको व्यक्ति भएर हेरिराख्दाखेरि हामीले बुझेको कुरा चाहिँ यो हो। हेर्नुहोस्, अर्को कुरा संविधान संशोधन गरेर समाधान गर्न सक्ने कुरा 10 वर्षमा त हामीले संविधानलाई प्रयोग गऱ्यौँ नि।
हो।
त्यो प्रयोग गर्दाखेरि जस्तो म बार एसोसिएसनको अध्यक्ष हुँदैमा हाम्रो 16औं राष्ट्रिय सम्मेलन भयो नेपाल बार एसोसिएसनको, हामीले 13 ठाउँमा संविधान संशोधन गर्नुपर्ने न्यायपालिकाभित्र भनेर न्यायपालिकाको पुनर्संरचनाको कुरा गऱ्यौँ। न्यायपालिका पुनर्संरचना हाम्रो यो प्रस्तावनामै उल्लेख गरिएको छ 16औं राष्ट्रिय सम्मेलनको घोषणापत्रमा। अब यो कसैले सुन्दैन, हामीले प्रधानमन्त्रीलाई दियौँ, सभामुखलाई दियौँ, होइन, प्रधान न्यायाधीशलाई यो कुराको सुझायौँ। अनि कैयौँ ठाउँमा सुधार गर्नुपर्ने न्याय परिषद, मैले एउटा उदाहरणको कुरा गरेको, त्यस्तै राजनीतिक रूपका सुधारहरूका कुरा थिए, कैयौँ अवस्थामा राजनीतिक सुधारका, निर्वाचन प्रणालीको सुधारका कुराहरू थिए, कैयौँ अन्य व्यवस्थापिकीय सुधारहरूका कुरा थिए। भने यी सुधारहरू समयानुकूल गर्दै गएर कम्तीमा युवालाई आज पहाड पुरै शून्य भएको छ, तराई पनि झन्डै झन्डै कोही युवाहरू छैनन्। युवाहरू विदेश जानु वास्तवमा अहिलेको खुल्ला विश्वमा त्यति नराम्रो कुरा म पनि मान्दिनँ। पढ्नको लागि जानु, रोजगारीका लागि जानु, खुल्ला विश्वमा गएर आफ्नो आफ्नो पखेटा फैलाउनु नराम्रो होइन।
हो।
तर प्रश्न के हो भने हाम्रो मुलुकले के गर्यो भनेर हेर्नुपर्छ। हामीले चाहिँ हाम्रो मुलुकले के गर्यो भनेर हेर्दाखेरि युवाहरू फ्रस्ट्रेट भएको या युवाहरू निराश भएको यो कारण हो जस्तो लाग्छ। आज कलेजतिर जानुहोस्, कोही पनि युवालाई यो देशमा यो रोजगारी, यो जुन शिक्षा मैले आर्जन गरिराखेको छु, यो शिक्षाबाट मलाई यो रोजगारी प्राप्त हुन्छ भनेर कोही पनि युवा भन्न छैन, कसैलाई पनि त्यसको आश छैन। खालि डिग्रीको लागि म डिग्री लिइराखेको छु, किनभने यो डिग्रीले मलाई विदेशमा जानको लागि सजिलो हुन्छ भनेर उही डिग्री लिन तयार भयो। यी सबै कुराको स्टोर हुँदै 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 गएर एउटा विस्फोट भएको हो। त्यसैले गर्दाखेरि उनीहरूले जुन चाहिँ उनीहरू सत्तामा आउँछु भनेर पनि गरेका हुन् जस्तो लाग्दैन मलाई। आजको सरकारको निर्माणबाट पनि तपाईँ बुझ्नुहुन्छ सत्तामा आउनेको अब अनेक खेलहरू अब सुरुवात भएका छन्।
हो, हो।
त्यसैले उहाँहरूलाई हामीले के बुझ्नु पर्दछ भन्दाखेरि एकदम सौम्य ढङ्गबाट एउटा दुर्घटना हुनबाट संविधान बचेको छ।
ए
दसैँ वर्षमा हेर्नुहोस्, दुई पटकको संविधान सभाको निर्वाचनबाट, एक पटक मात्रै होइन, पहिलो पटक भएको संविधान सभाको निर्वाचनबाट जुन कामहरू भए त्यसलाई अनरसिप ग्रहण गर्दै दोस्रो पटक संविधान सभाको निर्वाचनबाट आएको संविधान सभाले यो संविधानको घोषणा गरेको हो। हालाकि त्यति बेला पनि के भनियो भने केही व्यक्तिहरूले मात्रै मिलेर यो संविधानका विषयमा टिक खुल्याइए भनेर पनि आरोप लगाइएको हो। तर पनि के छ भने संविधान सभाबाट यो संविधान निर्माण भएको हो।
सर, जस्तो अहिलेको यो मुख्य म्यान्डेट छ नि, अर्थात् अहिलेको मुख्य सङ्कट छ, जस्तो जो हाम्रो पार्टीको नेतृत्वमा छन् र अघि हामीले भन्यौँ 48 सालदेखि जो चुनाव जितिराखेका छन्, उनीहरूको बहिर्गमन अब जनताले चाहेका छन्।
अहिलेसम्मको
त्यो अघि यहाँले भन्नुभयो सिस्टममा सुधार, एकपटक राष्ट्रपति हुने, दुई पटक प्रधानमन्त्री हुने कि तीन पटक सांसद हुने कि के हुने कि भन्ने कुरा भन्नुभयो नि, त्यो चाहिँ आगामी निर्वाचनमा हामीले जस्तो फागुनमा निर्वाचन हुने भनेका छौँ, त्यस बेलामा उनीहरूलाई रोक्ने गरी त्यसरी अहिले अब यहाँ कानुनहरू संशोधनका अध्यादेश मार्फत विषयहरू पनि आइरहेका छन्, उनीहरूलाई रोक्ने गरी र एउटा नयाँ पोलिटिकल रिफर्मतर्फ जाने सम्भावना यो 6 महिनाको अवधिमा छ कि छैन?
अब होइन, यो तपाईँले ठिकै भन्नुभयो, कैयौँ कानुनहरूको आवश्यकता पर्ला अब, किनभने अहिले संसद छैन। संसद नभएको बेलामा, संसद भनेको प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा नभएपछि यो कानुन निर्माण कम्प्लिट हुँदैन, राष्ट्रिय सभा मात्रै भएर कम्प्लिट हुँदैन। राष्ट्रिय सभा पनि अब त्यो सदन समाप्त भएको छ, राष्ट्रिय सभा मात्रै छ होइन। त्यसैले गर्दाखेरि त्यो कम्प्लिट नहुने हुनाले अब चाहिने कानुनहरू आवश्यक पर्दाखेरि संविधान संशोधन गर्ने हो, संविधानको मूल स्पिरिटमा फरक नपर्ने गरी। भोलि हेर्नुहोस्, लोकतन्त्रमा के हुन्छ भने यसलाई कैयौँ कुराहरू कोर्टले पनि एक्जामिन गर्छ। सबै कुरा सडकबाट समाधान गर्छु भनेर हिँड्यो भने हामी कहीँ पुग्दैनौँ फेरि, होइन?
हो
अब सडकले एउटा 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 देखाइदियो, सडकले के देखाइदियो भन्दाखेरि यस्तो अवस्था हुनसक्छ भनेर देखाइदियो। हालाकि यसका अर्को पक्षमा छन् सडकमा गएका जेनजी सबै व्यक्ति के मान्छन् भने जेनजी पुस्ताले यो तहस नहस गरेको होइन भनेर भन्छन्। तहस नहस गर्नेतिर पनि केही व्यक्तिहरू लागे होइन, केही व्यक्तिहरू पुरा अन्य हिंसा तोडफोड त्यतातिर पनि लागे, व्यक्तिगत सम्पत्तिदेखि लिएर, त्यो अलि छोडौँ।
हो हो, त्यो अहिले छोडिदिउँ।
तर प्रश्न के हो भने एउटा झकझकाट जुन गरेको छ नि, त्यो झकझकाई बुझ्नु पर्दछ।
हो,
अहिलेको सत्ता जसले सम्हाल्नु भएको छ उहाँहरूले बुझ्नुपर्छ, राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ। र अहिले मैले देखेको एउटा अर्को कुरा के हो भने यो निर्दलीय टाइपको भनेर जुन एउटा भाष्य निर्माण गर्न खोजिएको छ नि, अब हेर्नुहोस्, मैले पहिला पनि एक ठाउँमा भनेको छु, एउटा सार्वजनिक मिडियामा मैले भनेको छु कि त संविधान होइन भनेर भन्नु पर्यो, संविधानै छैन भनेर भन्नु पर्यो। संविधान छ भने त त्यहाँ राजनीतिक पार्टीहरू छन्, राजनीतिक पार्टीभित्र पनि सुशासनको आवश्यकता छ। राजनीतिक पार्टीभित्र पनि यो कसरी पार्टी निर्माण गर्ने, को पार्टीमा रहने, कहिलेसम्म रहने, नेतृत्वमा कहिलेसम्म रहने भन्ने कुराको यो निर्क्योल गर्न जरुरी छ होइन। यो कुरा पनि अहिले उठ्न थालेको छ नि त पार्टीभित्र पनि।
त्यसका लागि त्यो रिफर्मको विषय, जस्तो कुनै व्यक्तिलाई त राजनीतिमा नआइज, चुनावै नउठ त हाम्रो भन्न हाम्रो संविधानले पनि दिँदैन, तर अब यति पटक भइसकेको व्यक्ति अब पाउँदैन भनेर 6 महिनाभित्र रोक्न सक्ने हामीसँग केही बाटो छ?
अब यो चाहिँ यो राजनीतिक नेतृत्वको आँटमा भर पर्छ। यो राजनीतिक नेतृत्वले कति आँट गर्न सक्छ, कति गम्भीर रूपमा संविधान आबद्ध संविधानविदहरू, कानुनविदहरूसँग सल्लाह लिएर यो कसरी चाहिँ अगाडि बढ्ने होला भन्ने कुरा व्यापक के, यो एक्लै आफै जान्ने छु भन्दा पनि व्यापक रूपमा यसको छलफल गरेर अगाडि बढायो भने सकिन्छ जस्तो मलाई लाग्छ। यो कुरा भन्नु पर्छ, आँट्यो भने रोक्न सकिन्न हो, संविधान कानुनहरूबाट गर्न सकिन्छ।
आँट्यो भने रोक्न सकिन्छ हाम्रो संवैधानिक कानुनहरूबाटै।
तर अब के छ भने यसको इक्जामिनेसन चाहिँ हुन्छ है, फेरि यसको इक्जामिनेसन कोर्टबाट हुन्छ। त्यो कोर्टबाट हुने इक्जामिनेसनलाई पनि भोलि चाहिँ म अदालतमा गएर मुद्दा पर्दाखेरि त्यो मुद्दालाई समेत म यो ढङ्गबाट मैले प्ली गर्छु भन्ने दृष्टिकोणले त्यसलाई बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न
त्यसको सहज बाटो भनेको जस्तो अहिले दुईवटा कानुनहरू, निर्वाचन सम्बन्धी कानुन र राजनैतिक दल सम्बन्धी कानुन चाहिँ कम्तीमा संशोधन गर्नुपर्छ। त्यो अब यो मतदाता नामावली अद्यावधिक गर्नका लागि र विदेशबाट मताधिकार दिने व्यवस्थाका लागि पनि भनिएको छ। त्यसै अन्तर्गत यसलाई अटाउन सकिन्छ वा त्यसभन्दा अन्य कुनै फरक बाटोबाट?
होइन, अब यस्तो छ, अहिले यसको त कन्टेन्टमा प्रवेश गर्दाखेरि अनेक कुरा होलान्। त्यो तपाईँले भन्नुभएको राजनीतिक दल सम्बन्धी र निर्वाचन त पर्यो नै होइन। अब त्यसमा के के कन्टेन्टमा जाने भन्ने विषय चाहिँ अहिले तपाईँले जुन कन्टेन्टमा प्रवेश गरेर भन्नुभयो नि विदेशबाट मताधिकार प्रयोग गर्न पाउने गरी भनेर, यी सबै विषयवस्तुका कुराहरू हुन्। कुन कुन विषयमा प्रवेश गर्ने भन्ने कुरा फेरि छलफलबाट टुङ्ग्याउनुपर्छ होइन। त्यो छलफल मैले अघि नै भने नि, तपाईँले त्यसरी कानुनविदहरूको सहयोग लिनुहोस्, संविधानविदहरूको सहयोग लिनुहोस्, राजनीतिक कर्मीहरूको सहयोग लिनुहोस्। मैले अहिले एउटा खतरा कुरा अर्को देखेको के हो भने तपाईँ के के रूपमा अगाडि बढेको जस्तो देख्छु भने राजनीतिक दलहरूलाई डिस्कार्ड गरेर अगाडि बढेको जस्तो देख्छु। जस्तो राजनीतिक दलभित्र भएको व्यथितिलाई पो रोक्न खोज्या हो त, राजनीतिक दललाई रोक्न खोज्नु भयो अर्को आन्दोलन सुरुवात हो।
चुनौती अहिले अन्तरिम सरकारमाथि के भयो भने अब निर्वाचन त कुनै न कुनै हिसाबमा स्थानीय तहसँग समन्वय गर्नुपर्छ, दलहरूसँग समन्वय गर्नुपर्छ, तर यो अन्तरिम सरकारले दलहरूसँग छलफल मात्र गर्यो भने तिमीहरू पनि बिकेछौ भनेर भन्ने अवस्था आज बाहिरको छ।
बुझेँ। अब यो राजनीतिमा त शासन हातमा लिने मान्छेले त यो कुरा सोच्नुपर्छ। हेर्नुहोस्, जसले शासन हो नि त, अहिले अन्तरिम रूपमै भए पनि जुन शासन हातमा लिएको छ त्यसैले त यो बडा जोगाउन मुस्किल छ नि। भन्न पो सजिलो छ, यो गरिदियो त्यो गरिदियो भनेर भन्न सजिलो छ, तर जोगाउन त मुस्किल छ। किनभने यो त दलीय व्यवस्था हो, यो त लोकतान्त्रिक व्यवस्था हो नि। लोकतान्त्रिक किन लोकतान्त्रिक व्यवस्था छैन भनेर भन्नु पर्यो। त्यसैले त हामीले भन्यौँ नि, बडा जोगाएर यसलाई कुन कुन कानुनको संशोधन जरुरी छ, यही संविधान अन्तर्गत यो कानुनको अध्यादेश मार्फत यो जरुरी भएकोले हामीले ल्यायौँ भनेर त्यसलाई जस्टिफाई गर्ने। त्यो जस्टिफाई गरिसकेपछि त्यसलाई जनता सामु दिने, जनता सामु छलफल हुन्छ नि त। राजनीतिक दलहरूले चाहिँ हामी चुनाव लड्दैनौँ त भनेका छैनन् नि अहिले, तपाईँले हेर्नु भएको छ उनीहरू दल बिस्तारै राजनीतिक दलभित्र पनि अब होइन लोकतन्त्रमा चुनाव त फेस गर्नुपर्छ भन्नेतिर गइसके।
हो हो, सहयोग गर्नुपर्छ भन्नेमा पुगिसके।
चुनाव हार्नु जित्नु आफ्नो कुरा हो। जस्तो 2064 सालमा पनि जुन चुनाव भएको थियो नि संविधान सभा, त्यति बेला एक थरी राजनीतिक दलहरू हामी चुनाव जित्दैनौँ भन्ने कुरा उनीहरूलाई थाहा थियो, तर पनि चुनावमा आए नि, चुनावमा आए, चुनाव एउटा विद्रोह गरिराखेको दलले जित्यो होइन, तर पनि चुनाव स्वीकार गरियो नि त, गरिएन र?
अहिले अलिक फरक पाटो भयो सर।
त्यसैले चुनावमा
जस्तो जेनजी पुस्ताको त्यो आन्दोलनको बेलाको म्यान्डेट अर्थात् त्यो माग थियो कि थिएन अर्को कुरा, तर अहिले बहस अब कहाँसम्म पुग्यो त भन्दाखेरिमा अब आगामी चुनावमै प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो कि भनेर पनि त्यो पुस्ताले अहिले आवाज उठाउन थालेको छ। फागुनमै हुने निर्वाचनमा त्यो सम्भव छ कि छैन, अर्थात् त्यसलाई सम्भव बनाउनका लागि त्यो आज हाम्रो देशले त्यसलाई कतिको एक्सेप्ट गर्छ, त्यो कतिको हाम्रा लागि लाभदायी विषय हो?
म चाहिँ अब आजको संविधान र कानुनको विद्यार्थीको नाताले तपाईँसँग कुरा गर्छु। संविधान र कानुनको विद्यार्थीको नाताले मैले भन्दाखेरि आज चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो प्रमुखको निर्वाचन हुन सक्ने अवस्था छैन। हेर्नुहोस्, यो त आउने उसबाट बरु चाहिँ संशोधन गर्न सकिन्छ। संशोधन गरेर संविधान संशोधनको बाटो, यदि यो संविधान छ भने संविधान संशोधनको बाटो अङ्गीकार गरेर संसदबाट त्यो संसदको बाटो अङ्गीकार गरेर अगाडि बढ्न सकिन्छ। त्यसैले के सोच्नु पर्थ्यो भने मलाई कस्तो लाग्दछ अहिले पनि भन्नु होला भने, यो हेर्नुहोस् 2062-63को आन्दोलनपछि पनि एउटा राजतन्त्र नै समाप्त भएको हो नि त, होइन? हतारो गर्नु हुँदैन भन्ने कुरा कहिलेकाहीँ कसरी हेर्नुपर्दछ भन्ने लाग्दछ भने त्यति बेला संसद पुनर्स्थापना गरेर संसद मार्फत कामहरू भएका थिए। अहिले पनि के गर्नु पर्थ्यो भने कुनै न कुनै रूपको संसद त जरुरी होला। आखिर अहिले पनि त हामी निर्वाचनको कुरा गरिरहेको छौँ, निर्वाचनको विरोध त कसैले गरेको छैन भने संसदलाई छिटो छिटो समाप्त गरियो कि भन्ने लाग्छ मलाई, हो।
छैन छैन।
संसदमै बाधक हो भने यसरी समाप्त गरियो, तर त्यसको रोडम्याप नबनाइकन संसद समाप्त गरियो कि भन्ने लाग्छ मलाई। राजनीतिक पार्टीहरू कन्भिन्स हुन्थेनन् भन्ने पनि लाग्दैन, बुझ्नु भएन? त्यति बेला राजनीतिक पार्टीले कि त आफूले समाधान दिन सक्नु पर्थ्यो कि त अरूले भनेको या जो एउटा लजिकल कुरा अगाडि आएको छ त्यसलाई मान्नु पर्थ्यो। दुईटा कुरामा एउटा कुरा रोज्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले त संसद छैन, संसदलाई त हामीले समाप्त गरिदियौँ। अब समाप्त गरिसकेपछि त्यो एउटा यस्तो अप्ठ्यारो अवस्थामा हामी पुगेका छौँ। त्यसैले खैर यो त भइसकेको कुरा भयो। अब अगाडि कुरा के हो भने यो संविधान र यो कानुनलाई मान्ने हो भने जतिसुकै संविधान संशोधन या यो कानुनको संशोधन गरे पनि, अध्यादेश मार्फत संशोधन गरे पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गर्ने स्थानमा हामी पुग्छौँ जस्तो मलाई लाग्दैन। संविधानवादको सिद्धान्तले त्यो दिन्छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले गर्दाखेरि अहिले त तपाईँले यही प्रतिनिधि सभाको निर्वाचन गर्ने हो। निर्वाचन गरिसकेपछि एउटा स्थानमा पुगिसकेपछि राजनीतिक दलहरूलाई कन्भिन्स गरेर त्यतातर्फ जानुपर्छ भन्ने कुराको यो आन्दोलनकै रूपमा रहन्छ भन्ने लाग्छ मलाई चाहिँ। यो आन्दोलन
त्यो चाहिँ अर्को संसदले त्यो म्यान्डेट लिने भयो।
म्यान्डेट लिने भयो, यो आन्दोलन टुङ्गेको छैन, यो आन्दोलनले यतातर्फ जाने हो भन्नु। किन यो पहिला यो आन्दोलनको माग थिएन क्या, पहिला यो आन्दोलनको माग भएको भए त्यतातर्फ जान्थ्यो होला, यो संविधानै समाप्त हुन्थ्यो होला।
हो, ओके
संविधान समाप्तिको बाटोमा गएन, संविधान समाप्तिको बाटोमा नगइसकेपछि अब त्यो भन्न मिल्ने अवस्था छ भन्ने मलाई लाग्दैन।
ओके। अब संसदीय चुनाव पनि सँगसँगै गर्ने र यो हाम्रो संविधानमा के के रिफर्म गर्ने, जस्तो हामीलाई प्रदेश चाहिएको हो कि होइन, अर्थात् कस्तो खालको प्रदेश चाहिएको हो, स्थानीय तहहरू घटाउनु पर्ने हो कि यत्तिकै ठिक छ, प्रदेशहरू घटाउनु पर्ने हो कि यत्तिकै ठिक छ, सांसद सङ्ख्या घटाउने कि ठिक छ, अप्पर हाउस लोवर हाउसलाई के गर्ने कस्तो गर्ने भन्ने जो जो बहसहरू उठ्छन् त्यसबारे पनि एउटा संसदीय चुनाव पनि सँगै गर्ने र यो हामीले अहिले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा पनि एउटा जनमत सङ्ग्रह जस्तो पनि यो संसदीय चुनावसँगै लिएर जान सकिन्छ कि सकिँदैन संविधान संशोधनको विषयमा?
एउटा हेर्नुहोस्, यो हुन त राजनीतिक कोर्सको कुनै निश्चित बाटो हुँदैन। राजनीतिक कोर्स कुनै एकदम म्यापिङ गरेर यही म्यापको आधारमा राजनीतिक कोर्स अगाडि बढ्नुपर्छ भन्ने पनि हुँदैन। संसारको इतिहासले त्यो देखाएको पनि छैन, होइन? हामीले अनेक खालका राजनीतिक व्यवस्थाहरूको कुरा हेरेका छौँ। यही कुरा जनताले चाहँदाखेरि यो कुरा नमिल्ने भन्ने त छैन। तर अहिले तपाईँले भन्नुभयो नि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छैन, तर यो कुराहरू चाहिँ डिस्कसनमा अगाडि आउन सक्छ, व्यापक रूपमा डिस्कसनमा अगाडि आउन सक्छ। यो ढङ्गबाट हामीले जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्थाले यस्तो गर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा राजनीतिक दलले, किन अहिले त हुने त राजनीतिक पार्टीकै निर्वाचन हो नि त, फेरि राजनीतिक पार्टीहरू नै निर्वाचनमा प्रवेश गर्ने हो, होइन?
हो हो।
या स्वतन्त्र व्यक्ति पनि निर्वाचनमा प्रवेश गर्ने हो।
स्वतन्त्र व्यक्ति या राजनीतिक पार्टीका व्यक्तिहरू चुनावमा भाग लिने कारणले गर्दाखेरि आफ्नो चुनावी एजेन्डालाई त्यो ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, फागुन 21 गते, हजुर हजुर हजुर, फागुन 21 मा यदि चुनाव भएन भने चाहिँ संसद अहिलेको आन्दोलनको कोणबाट हेर्ने हो भने फागुन 21 मा चुनाव भएन भने संसद पुनर्स्थापना हुने जोखिम रहन्छ?
अब हेर्नुहोस्, हजुर, त्यो ढङ्गबाट हेर्नुहोस्, यो चाहिँ अब मुद्दाहरू पनि पर्छन्। अब अहिलेसम्म त यो अदालत नै नष्ट भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले आफू कहाँ दर्ता गर्ने ठाउँ पनि नभएको र बेन्च पनि अहिले तपाईँले देख्नुभयो पालमा बेन्च अगाडि बढेको छ। यस्तो अवस्था भएको कारणले गर्दाखेरि दसैँको बिदा पनि पर्यो। अब केही दिनपछि अब सुरुवात हुन्छ पर्सि 5 गतेबाट र यो कुरा भएको हो होइन। अब चाहिँ दसैँ पछाडि सर्वोच्च अदालतले यी मुद्दाहरू लिन्छ, यी मुद्दाहरू दर्ता हुन आइपुग्छन् अब, मलाई यस्तो लाग्दछ। अनि त्यो मुद्दाहरू दर्ता भएपछि त यी सबै कुराको एक्जामिनेसन हुन्छ, बुझ्नु भएन? सरकारले गरिराखेका कामको पनि एक्जामिनेसन हुँदै जान्छ। यो हामी सबैले सहयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ है। हामी सबैले के गर्नुपर्छ भने यसको
चुनाव गराउनमा कि सर्वोच्चको त्यो अगाडि बढाउने प्रोसेसमा?
होइन, दुइटै कुरा सँगसँगै जान्छ। चुनाव गराउन पनि हामी अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा चुनाव रोक्न मिल्ने अवस्था रहँदैन एउटा। अर्को के पनि रहँदैन भन्नुला भने यो सरकारले त चुनाव घोषणा गरिसक्यो नि त, सरकारसँग त अप्सन छैन नि अब, होइन?
हो, त्यो एउटा न्यायिक परीक्षणको प्रक्रियामा गयो भने मैले अघि भनेको जुन जिज्ञासा छ नि, संसद पुनर्स्थापित हुन सक्ने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ?
सेना त फर्केर, हजुर, मलाई यो पनि यसलाई डिस्कार्ड गरेर अगाडि बढ्ने स्थिति छ भन्ने लाग्दैन। एक्जामिनेसन हुन्छ, तर कोर्टले के गर्नुपर्छ भने लगातार सुनवाईमा राखेर, जस्तो आज कुनै मुद्दा पर्यो, अहिलेसम्म परेका सबै मुद्दाहरूलाई समेटेर लगातार सुनवाईमा राखेर जति दिन लाग्ने हो, 2, 3, 4 जति दिन लाग्ला, त्यो त्यति दिन बहस गराएर त्यो कुराको फैसला तर तत्कालै दिनुपर्छ। तर मुलुकले चाँडोभन्दा चाँडो दिनुपर्छ भन्ने मलाई लाग्छ।
चाँडोभन्दा चाँडो चाहिँ दिनु पर्यो।
अब यो कुरा हुँदै हुँदैन भनेर कसैले भन्यो भने त्यहाँ लोकतन्त्र छैन भनेर बुझ्नुपर्छ। त्यस्तो हुँदैन। त्यो सडकले सबै कुरा गभर्न गर्ने भन्ने हुँदैन। हेर्नुहोस्, यो चाहिँ अदालत छ, मुलुकमा अदालत छ, त्यो अदालतले इक्जामिनेसनै गर्न पाउँदैन भन्ने भने त फेरि यो त लोकतन्त्र रहेन भन्ने कुरा बुझ्नुपर्छ, बुझ्नु भएन?
हो, अदालतको रिफर्मको विषय सर, जस्तो अदालतमा आगलागी किन भयो, संरचना किन जलाइए, जो पनि नेताकै घर किन नहोस् संरचना किन जलाइए भन्ने प्रश्न छँदैछ। त्यसमाथि हाम्रो न्यायालय, हाम्रो न्यायाधीश नियुक्तिको प्रक्रिया, त्यहाँ जाने विषयवस्तु र यो बीचमा जस्ता फैसलाहरू भएर त्यसले आम नागरिकमा एउटा न्याय दिने ठाउँ अदालत त थियो, तर त्यो पनि तीव्र राजनीतिकरणको चपेटामा पर्यो भन्ने छ नि। त्यसबाट त अझै पनि यही व्यवस्था, यही हाम्रा चाहिँ प्रावधानहरूबाट त त्यो शुद्धिकरण हुने सम्भावना त छैन। त्यसका लागि के गर्ने अन्त्यमा?
एउटा कुरा न्याय व्यवस्थाको कुरा त हामीले पनि गरेका हौँ। मैले अघि पनि भने तपाईँलाई, हामी 13 ठाउँमा संविधान संशोधन गरेर पुनर्संरचना गर्नुपर्छ न्यायपालिकालाई भन्ने अवस्थामा त हामी नै बाह्र नै पुगेका थियौँ, होइन र? केही नगरेको भन्ने होइन क्या। यहाँ कस्तो भाष्य निर्माण गरिन्छ भने सबै चोर हुन् भन्ने त्यस्तो होइन नि, काम गरिराखेका छन् एकरी मानिसहरू भन्ने कुरा हेरिदिनु पर्यो पहिला कुरा त। यो हाम्रो जेनजी पुस्ताले पनि यो कुरा बुझिदिनु पर्यो, को मान्छे कहाँ बसेर कसरी काम गरिराखेको थियो। यही विकृतिहरूको कुरा उठाउँदाखेरि म नै अहिले मानहानिको मुद्दा अहिले पनि छ, मेरा विरुद्ध मानहानिको मुद्दा हामी भोगिरहेछौँ, त्यो पनि छ नि त एकातर्फ। त्यो के का लागि उठाएको त भन्दाखेरि अदालतमा भएको विसङ्गतिको विरुद्ध कुरा उठाउँदाखेरि होइन त, न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दाखेरि यस्तो गर्यो भनेर कुरा उठाउँदाखेरि गरिएको त हो नि। एकातर्फ त्यस्तो छ भने अर्कोतर्फ के छ त भन्दाखेरि संविधान संशोधन गरेर गर्न मिल्ने कैयौँ कुराहरू छन् होइन। त्यसैले गर्दाखेरि तर त्यसो भन्दैमा अदालतमा आगो लगाइदिने, हेर्नुहोस् न्याय व्यवस्थाको कुरा गर्ने एउटा कुरा हो, तर अदालत आगो लगाइदिएपछि हाम्रो इतिहासै मेटिएको छ नि। आज हामीसँग 2008 सालदेखि प्रधान न्यायालय ऐनदेखि सुरुवात भएका हाम्रा अदालतका मिसिलहरू समाप्त भएका छन्। कुनै पनि देश इतिहास मेटिएर कुनै पनि देश निर्माण हुन सक्दैन, नयाँ निर्माण हुन, इतिहास त इतिहास हो नि। तपाईँ नयाँ कुरा पनि गर्नुहोला, कैयौँ कुराहरू त आन्दोलनले तय गर्छ, हेर्नुहोस् होइन, आन्दोलनले तय
अब के गर्ने, त्यो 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 रिफर्म गर्न के गर्ने, ठ्याक्कै बुदामा भनिदिनुहोस् न।
होइन। त्यो त हामीले 13 ठाउँमा भनेर हामीले एजेन्डा वाइज दिएका छौँ। त्यसका लागि तपाईँले मेरो 16औं राष्ट्रिय सम्मेलनको घोषणापत्र पढ्नुपर्छ एकपटक होइन। एजेन्डा वाइज 16 ठाउँमा रिफर्म हुनसक्छ भनेर हामीले दिएका छौँ। त्यसमा विभिन्न कुराहरू छन्, न्याय परिषदको रिफर्म, न्यायाधीशको सङ्ख्या, उच्च अदालतलाई कस्तो बनाउने भन्ने आदि तमाम कुराहरू त्यसमा उल्लेख गरिएका छन्। न्यायाधीश संसदीय सुनवाईको व्यवस्था आदि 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 जस्ता कुरा गरेर हामीले 13-14 ठाउँमा रिफर्म हुनुपर्छ भनेर दिएका छौँ। अब न्यायाधीश नियुक्तिको प्रक्रियाको पनि त्यसमा कुरा छ, न्यायाधीश नियुक्ति कसरी गर्ने, कुन ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा पनि यो व्यापक यो छलफलको विषय हो।
एकातर्फ भने अर्कोतर्फ तपाईँले भन्न खोज्नु भएको अब न्याय व्यवस्थामा त कस्तो हुन्छ भने कैयौँ व्यक्तिहरूलाई आफ्नो विरुद्ध पनि फैसला आइराखेको हुन्छ, त्यसलाई अदालतले गर्ने बित्तिकै त्यसलाई स्वीकार गर्नुपर्छ। यो कुरा कहाँ जोडिएछ भने न्यायाधीश नियुक्तिमा गएर जोडिएछ कि न्यायाधीश नियुक्तिमा सबै कुरा हेरेर भोलि पनि कुनै न्यायाधीश नियुक्ति भयो, त्यो न्यायाधीशले पनि त दुवै पक्षमा फैसला दिनु त सक्दैन, आखिर एकतिर त निर्णय लिनुपर्छ। त्यो निर्णय लिने कुरा चाहिँ कस्तो व्यक्तिले दियो भन्ने कुरासँग अहिले जोडेर हेरेको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ। तर प्रश्न के छ भने न्यायालयलाई नै समाप्त, न्यायालयले गरेको कुरा त आखिर न्यायालय भनेको कहीँ कसी लाग्ने ठाउँ न्यायालय हो कि संविधान अनुसार काम भएन भनेर कसी लाग्ने एउटा ठाउँ त चाहियो नि, त्यो ठाउँ भनेको न्यायालय हो। त्यसैले यो न्यायालयलाई हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास गर्दाखेरि न्यायालयले पनि सोच्नु पर्यो भने किन अस्ति प्रधान न्यायाधीशले पनि भन्दै गरेमा सुनेको थिएँ, हामीले कस्ता कामहरू गऱ्यौँ त, त्यो कामबाट कहीँ कतै हामीले पनि सोच्नुपर्ने हो कि भन्ने जस्तो अवस्थामा हामी पुगेछौँ भनेर प्रधान न्यायाधीशज्यू पनि भन्दै सुनेको थिएँ। किनभने यो सबै कुरा प्रधान न्यायाधीशको सर्वोच्च अदालतदेखि लिएर प्रधान न्यायाधीशको क्वार्टरसम्म पनि जलेको अवस्था छ, तहस नहस भएको अवस्था छ। यो सबै हेर्दाखेरि त कस्तो लाग्दछ भने यो कुरा चाहिँ काहीँ न काहीँ गएर हामीले व्यापक रूपमा सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो सुधार भनेको अब हामीले सबै कुरालाई प्रयोग गर्दै जानुपर्छ। सबै कुरालाई प्रयोग गर्दै भनेको चुनाव पनि हामीले अभोइड गर्न मिल्दैन, सुधार पनि अभोइड गर्न मिल्दैन। अब त्यो साथसाथै गएर यदि जनताले आवश्यक परेको ठाउँमा माग्दछन् भने आन्दोलन एजेन्डालाई पनि स्वीकार गर्नको लागि के हो, एजेन्डा नै उहाँहरू क्लियर हुनुपर्छ। पहिला त पहिला यो कुरा थियो कि थिएन, अहिले एजेन्डामा क्लियर हुनुभएको छ कि छैन यो कुरा।
हस्।
अब को हो जेनजी पुस्ता, कोसँग छलफल गर्ने हो? जेनजी पुस्ताको नाममा अहिले पनि अनेक छ नि त, नेतृत्वमा को व्यक्ति आयो भनेर भनिँदैछ होइन, को हो त जेनजी पुस्ता, जेनजी पुस्ताको नेतृत्व कसले लिएको छ, कोसँग वार्ता गर्ने हो, कसले भनेर कुरा गर्ने हो, कि त्यो सोसियल मिडियामै लेखेको भरमा जम्मै कुरा गर्दै जाने हो कि सोसियल मिडियालाई नै नेतृत्व मानेर कुरा गर्ने हो कि भन्ने प्रश्न त उठेको छ नि त अहिले।
हो। हस्।
कसलाई मान्ने त?
हस्, यहाँको
त्यति कुरा चाहिँ गर्नुपर्छ। यति भनेर यो संविधान अब त्यति गर्दाखेरि पनि आज यही संविधान छ, यही संविधान अन्तर्गत हामी कुरा गरिराखेका छौँ भन्ने म पनि ठान्दछु होइन। त्यसैले गर्दाखेरि संविधानको यो संविधान दिवसको उपलक्ष्यमा शुभकामना भनेको मैले।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।